दर्शकहरू, तपाईले पछिल्लो समय हेर्ने कथामा हराएका वर्षहरू नहेर्नुहुने त कमै हुनुहुन्छ होला। हामीले यसअघिको भिडियोमा हेर्ने कथाले प्रसारण गर्ने सामग्री र टिमका बारेमा चर्चा गरेका छौँ। आजको यो भिडियोमा भने हराएका वर्षहरूमा आएका प्रतिक्रियाका बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। हराएका वर्षहरूले सामाजिक सञ्जालदेखि आम वृत्तसम्म चर्चा त कमाएको छ नै, यसका क्रिया प्रतिक्रिया पनि उत्तिकै आइरहेका छन्। 1 घण्टा 10 मिनेट 1 सेकेन्डको उक्त कथा अहिले सामाजिक सञ्जाल युट्युबको ट्रेन्डिङमै छ। अब हेरौँ यो कथाका बारेमा प्रधानमन्त्रीदेखि विभिन्न क्षेत्रका जानकारहरूले दिएका प्रतिक्रियाहरू। प्रधानमन्त्री केपी शर्मा ओली सामाजिक सञ्जालमा भिडियो क्लिप सार्वजनिक गर्दै लेख्छन्, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतन शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरे। प्रकाश तामाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद। प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया आइरहँदा यसका बारेमा अन्य दलका नेतृत्वहरूले भने कुनै प्रतिक्रिया दिइएको यो सामग्री तयार पार्दासम्म देखिएको छैन। यस्तै गायक प्रमोद खरेल लेख्छन्, हराएको वर्षदेखि भेटिएको वर्षसम्म आइपुग्दा उहाँ प्रकाशजीको जीवनयात्राले मन कटक्क छिनाउँछ। घर खोज्दै झापा मेरै आफ्नै घरनिर पुग्दा त झन् आँसु कतिखेर खसे पत्तै भएन। विद्या चापागाईज्यू, हजुरप्रति नमन। तर गरिबी, असमानता, वर्गीय उत्पीडनले हराएका प्रकाशहरू हराउन कहिले रोकिएलान् खै? प्रकाशको यो सामग्री प्रसारण भइसकिसकेपछि गत वर्षको दशैंमा घर पुगेका प्रकाश हेर्ने कथासँगै भन्छन्, 5-6 महिना गाउँमै बसेँ। गाउँमा जति दुःख गरे पनि केही नहुने, आफ्ना भन्ने कोही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुन भ्याल्लीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो। अनि म यतै फर्किएँ। यहाँ काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो, मलाई पनि थाहा छैन। दसैँमा फेरि भोजपुर जाने सोचेको छु। यस्तै वीरेन्द्र विष्ट नाम गरेका फेसबुक प्रयोगकर्ता लेख्छन्, 35 वर्षपछि आफ्नै बुबा आमा खोज्दै जाँदा आमालाई पनि नचिन्दाको दृश्य हेर्ने कथा म पनि धेरै ठाउँमा भक्कानिएँ र रुएँ। यस्तै सामाजिक अभियन्ता ईशा गुरुङ लेख्छिन्, हेर्ने कथाको पात्र झापा जन्म घर प्रकाशलाई केपी ओलीज्यूले अब के सहयोग गर्लान् कि म प्रकाशको बारेमा केही सोच्दैछु। दर्शकहरू, युट्युबमा यो सामग्री प्रसारण भइसकिसकेपछि विद्या चापागाई र हेर्ने कथाले प्रशंसाको पहिरो कमाइरहेको छ। सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट यो सामग्री सेयर गर्नेको सङ्ख्या पनि वृद्धि भइरहेको छ। हामीले केहीका प्रतिक्रियाहरू यहाँ राख्यौँ। तपाईँका पनि प्रतिक्रिया भएमा कमेन्ट गर्नुहोला। अनि हेर्ने कथाका टिमको मेहनतका बारेमा हामीले यसभन्दा अगाडि तयार पारेको भिडियो सामग्री पनि हेर्नुहोला। यस्तै जानकारीमूलक सामग्रीका लागि हामीसँग जोडिनुहोला। धन्यवाद।